Hello guys, welcome back to my new vlog, new day new vlog. I hope सबजना सन्चै आएर हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र आज चाहिँ हामी सुन्दरी जल आइपुगेको छौँ। सुन्दरी जल चाहिँ कहाँ पर्छ भने यो काठमाडौँ नै होइन, काठमाडौँ त हो नि, जिल्ला त काठमाडौँ पऱ्यो नि त,
होइन। होइन, अमेरिकामा छ हौ सुन्दरी जल। यो सुन्दरी जल चाहिँ खासमा अमेरिकामा छ होइन, काठमाडौँमा होइन है गाइज।
जिल्ला काठमाडौँमै पर्दछ। र हामी चाहिँ दुईजना आएको छौँ है गाइज। है, यो चाहिँ सुन्दरी जलको खोला हो, सुन्दरी जलको खोला हो यो चाहिँ। यता एकदमै राम्रो छ। र यहाँ मेरो साथी चाहिँ अगाडि हिँडिरहेको छ भने यता चाहिँ आर्मी ब्यारेकहरू रहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ।
आज त्यसको
के छ साथी, कस्तो फिल भइरहेछ?
दामी बब्बाल दामी दामी
बवाल फिल भइरहेछ? मेरो झोला बोक्दा कस्तो फिल भइरहेछ?
ए भारी फिल भइरहेको छ यहाँनिर। यो झोला कति बेला पनि आएको छ होइन।
यो चाहिँ के हो, पानीको रहेछ नि?
पानीको ट्याङ्क ए हो पाइप
बवाल रहेछ गाइज। यहाँ चाहिँ म चाहिँ फर्स्ट टाइम आएको हो।
रहेछ होइन।
मन्दिर हो होइन?
यो मन्दिरै होला सायद होइन,
ल यहाँ चाहिँ मन्दिर रहेछ, यहाँ चाहिँ हामी दर्शन गर्नेछौँ।
राधा कृष्ण मन्दिर।
ल बाहिरबाट दर्शन।
यो चाहिँ मेरो राधा यहाँ हराएको थियो, त्यही भएर राधा कृष्ण राखेको रहेछ।
तिम्रो मेरो कृष्ण साथीको चाहिँ राधा हराएको थियो अरे, अनि हामीले चाहिँ भेट्यौँ होइन। त्यहाँ छ नि त भित्र तिम्रो कृष्ण।
जिल्ला रामारोशन गाउँपालिका वार्ड नम्बर 6 मा बस्ने
यहाँ चाहिँ पानीपुरीहरू रहेछ। केही लाने होला नि त कि माथि छ?
आयोजनाको श्री लालबहादुर साउदको छोरा श्री आर्यन साउदलाई
यता चाहिँ पसलहरू पनि रहेछ गाइस।
माथि जानुपर्छ क्या, हिँड्दै हिँड्दै जानुपर्छ।
ब्लड क्यान्सर भएर बालकान्ति
यस्तै बाटो हो
यस्तो बाटो छैन नि,
अस्पतालमा उपचार
कहाँसम्म माथि?
सिँढीहरू पनि छ अनि यस्तो उकालोहरू।
ए
मलाई खासमा मन परेको चाहिँ त्यो वाटरफल के पानी।
साथीको आइफोनबाट खिच्नुपर्ने हुन्छ गाइस। मेरो साथी खतरा छ। यता चाहिँ पसलहरू रहेछ। हामी कता जाने? माथि जाने हो? अब गाउँको बाटो भन्दा खतरा उकालो छ है। देख्न सक्नुहुनेछ, बाटो चाहिँ एकदमै लास्टै उकालो छ। म चाहिँ थोत्रे थोत्रे कपडा लगाएर हिँडेको छु। हामी चाहिँ थोत्रे कपडा लगाएर हिँडिरहेको छौँ गाइस। बाटो चाहिँ एकदमै उकालो रहेछ, मान्छे हिँड्न गाह्रो छ, बाइक हिँड्छ होइन। यस्तो बाटोमा ब्रेक भएन भने चाहिँ गाह्रो हुन्छ फेरि, लास्ट गाह्रो हुन्छ। चाहिँ खाएको छ होइन। यतापट्टि बबाल भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यतापट्टि चाहिँ सुन्दर बाटो अरे, यतापट्टि खोला पनि रहेछ। खोला चाहिँ बबाल रहेछ नि। स्कुटी लिएर आएँ, जान्छ तर गाह्रो हुन्छ क्या। सुन्दरी जल तपाईँले देख्न सक्नुहुनेछ। चाहिँ घुम्नको लागि बबाल राम्रो ठाउँ रहेछ। काठमाडौँमा जति पनि पानी खान्छ नि, तपाईँ यतिबाट पानी गर्दछ। महँगो छ टिकट कति होला? हजार छैन होला, 500 छैन होला, 500 कति हुन्छ? त्यति महँगो हुँदैन। चेकको बबाल चेकको पाउँदो रहेछ कि चेक खानु पनि पैसै छैन। अनि त्यसपछि ला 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 बबाल पानीको पाइप देख्न सक्नुहुनेछ तपाईँहरूले। पानीकै धरने होइन, यो चाहिँ प्रस्तुत गरेर चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका सहरहरूमा चाहिँ के भन्छ बिक्री वितरण गर्दछ। काठमाडौँमा जति पनि मान्छेहरू बाँचिरहेको छ यही पानी खाएर।
नै भरेको छैन।
ल साथीहरू, हामी चाहिँ अन the way नै छौँ है, हिँडिरहेको छौँ। बाटो तपाईँहरू देख्न सक्नुहुनेछ।
यहाँ एउटा घर बन्दैछ अझ,
यतापट्टि चाहिँ घर बन्दै रहेछ। मेरो साथी चाहिँ यता छ।
म यता हिँड्दैछु। म
साथी कतिको थकान महसुस हुँदैछ कि कस्तो भइरहेछ?
धेरै डल्ले छु, बच्चा नसोच्नु होला, बुढो भइसकेको हो हुन चाहिँ।
डल्ले त म पनि छु। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि बबाल फुल छ, हाम्रोतिर हुने फुल, गाउँमा हुने फुल,
के गेट फुल भन्थ्यो सायद।
गेट फुल भन्छ, गेट फुलै हो। र हाम्रो चाहिँ बिजोग देख्न सक्नुहुनेछ। सो गाइस, यो चाहिँ सुन्दरी जलको पसलहरू, बजारहरू देख्न सक्नुहुनेछ तपाईँहरूले।
अनि भात के खाने मन छ गाइजहरू, के पाए हुन्छ
सुन्दरी जल खाजा घर रे। यता चाहिँ हामी खाजा खानु भएर यहीँ आउनुपर्छ ल, आएर पानी खानेकै खाजा। बवाल रहेछ गाइस, तपाईँहरू बबाल भ्यूहरू देख्न सक्नुहुनेछ। गेट फुलहरू पनि रहेछ। यसलाई के भन्छ, निलकाँडा भन्छ होला।
अरे
निलकाँडा होइन यो, हामी त्यो निलकाँडा भन्थ्यो यसलाई।
थाहा छैन होइन,
हो,
कसले भनौ निलकाँडा भनेर।
यसलाई चट्ट काटेर मिलाउँछ, काटेर मिलाउँछ के, काटेर होइन टक्क बबाल मिलाउँछ क्या।
यस्तो कहाँ निलकाँडा हुन्छ हौ? ए त्यही हो,
सो गाइस, बाटोमा चाहिँ यस्तो यस्तो घरहरू पाइँदो रहेछ। सुन्दरी जल आउनु हुँदाखेरि चाहिँ तपाईँहरूलाई यहाँनिर पानी पऱ्यो भनेदेखि डेटिङ बस्नु पऱ्यो भने यहाँ खाली घर रहेछ,
सुन्दरी सुन्दरी केटीहरू पनि पाउँछ यहाँ गाइज आउनु भने।
तपाईँहरू यहाँ डेटिङ बस्न सक्नुहुनेछ। बाटो चाहिँ सानो तर राम्रो रहेछ।
यहाँ माथि सिसिटिभी रहेछ हेर त,
ओहो गाइस, अगाडि चाहिँ सिस्नो पनि टिपिराख्नु भएको रहेछ।
यहाँ टिकट काट्छ होला कि अहिले छैन कि? पहिला हामी दसैँमा आउँदा त फ्रीमै गएको।
हामी चाहिँ दसैँमा फ्री थियो, बबाल फुलहरू पनि रहेछ यहाँ, देख्न सक्नुहुनेछ।
टिकटै लिएन।
यसलाई चाहिँ के फुल भन्छ थाहा छैन। टिकट काट्नु पऱ्यो भने त नि कति भन्ला र,
हेरौँ।
सिस्नो पनि टिपिहाल्नु रहेछ है। ल यहाँबाट टिकटै पर्छ क्यारे।
त्यस्तो स्टिप छैन।
ल बबाल भ्यू देख्न सक्नुहुनेछ साथी।
फास्ट फुड अरे, फुड हो हब के हो भन्छ,
हब बबाल रहेछ।
रेस्ट क्याम्प
हामी चाहिँ बबाल ठाउँमा आइपुगिसकेको छौँ।
यस्तो पनि हुन्छ र।
हुन्छ नि के अरे यहाँ देख्न सक्नु के हो,
सुन्दरी जल कहाँ छ यो? ओ यसले यहाँ यस्तो बनाएको रहेछ नि त।
सबै छ त नि। कस्तो बबाल रहेछ ठाउँ त है, ठाउँ चाहिँ बबाल रहेछ गाइस। यहाँबाट चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज रहेछ।
नागार्जुन
अब चाहिँ टिकट पर्छ होला, खिच्नु पाइँदैन होला यार। सो गाइज हामी चाहिँ अहिले अन the way छौँ।
के छ यहाँ?
यहाँ खिच्नु चाहिँ पाउँदैन अरे, त्यही पनि हामी खिचिरहेको छौँ। अहिले एकछिन हाम्रो मोबाइल गायब पनि हुनसक्छ, जफत पनि हुनसक्छ होइन। यता चाहिँ जङ्गलै जङ्गल देख्न सक्नुहुनेछ। यहाँ तल चाहिँ खोलाहरू छ, जङ्गलहरू।
100 रुपियाँ अरे है।
टिकट चाहिँ 100 रुपियाँ रहेछ। तपाईँहरू कोही भिजिट गर्नुहुन्छ भनेदेखि चाहिँ 100 रुपियाँ टिकटले चाहिँ काम गर्ने रहेछ।
तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ।
100 रुपियाँ चाहिँ टिकटको लागि ल्याउनु, अरू के के लागि ल्याउनुहुन्छ हामीलाई थाहा भएन। कुखुरा पनि रहेछ यहाँ त।
जङ्गली मुर्गी
यहाँभन्दा अगाडि चाहिँ खिच्नु मिल्दैन होला, अहिले चाहिँ हामी राख्छौँ। फेरि यता चाहिँ बबाल ठाउँ रहेछ। यहाँ चाहिँ खोलाहरू छ,
बाहिरको भए हुन्छ,
बाहिरको भए पनि हुन्छ, चिसो भए पनि हुन्छ। यता चाहिँ खोलाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै ठुलो खोला रहेको छ। यो चाहिँ सुन्दरी जलको खोला हो। यो खोलाबाट चाहिँ धेरै ठाउँमा चाहिँ पानीहरू पनि लगेको तपाईँहरूले देख्न सक्नुहुन्छ। पाइपै पाइप छ वरिपरि होइन। यता चाहिँ पसल बस्ने ठाउँहरू है तपाईँ देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ भाले पनि पर देख्न सक्नुहुन्छ तपाईँहरूले, भाले त्यहाँ छ, भाले पनि देख्न सक्नुहुनेछ। पारिपट्टि चाहिँ मान्छे छ, कहाँबाट गएको हो त्यो थाहा भएन। सो गाइस हामी चाहिँ हिँडिरहेको छौँ अन the way.
कस्तो भनेको वाइड एङ्गल भनेको चाहिँ मलाई थाहा छैन।
अगाडि अगाडि पनि बाटो खतरा छ र बाटो चाहिँ यस्तै छ गाइस। हाम्रो हालत चाहिँ देख्न सक्नुहुनेछ, एकदमै बिजोग छ। र मेरो साथी चाहिँ पानी खाँदैछ। कति पर्दछ पानी ल है?
30 रुपियाँ, 30
30 रुपियाँ पिस है।
त्यो पानीको चाहिँ यहाँ 30 रुपियाँ पर्छ।
पानी यहीँ छ तर पनि 30 रुपियाँ पर्दो रहेछ।
तर पानी तपाईँहरूले बोकेर ल्याउनु पनि सक्नुहुन्छ आफै तलबाट किनेर, किनकि सस्तो पर्छ पानी, यहाँ अलिक महँगो छ।
तपाईँहरूले घरबाटै झोलामा बोकेर आउनु होला। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ धारामा यस्तोमा पनि पानी आउँदो रहेछ।
अनि मलाई रुघा लागेको छ बाई the way.
यो पानी त सफा होला, त्यो खाँदा पनि मिल्ने खालको होला।
खाँदा हुन्छ,
बबाल पानी रहेछ यहाँ चाहिँ। हामी चाहिँ एकदमै बबाल तरिकाले जङ्गलभित्र हिँडिरहेको छौँ। यो पाइप फुट्यो भन्दा नि खत्तम हुँदो त है,
मान्छेलाई बगाउँछ।
बगाइहाल्छ नि। मलाई त बगाउन सक्दैन। यहाँ चाहिँ गुफा रहेछ गाइस, यहाँ चाहिँ बाघ बस्ने गुफा जस्तो छ।
तपाईँ पानी परेको बेला तपाईँहरू आएर बस्न सक्नुहुन्छ।
तर हामी यसरी बस्न सक्छौँ, हामी चाहिँ यसरी गुफामा पनि बस्न सक्छौँ।
पसिना देखाइदियो न पुरा यसरी यसरी भनेर।
र हामी चाहिँ यस्तै छौँ गाइस। हामी चाहिँ अहिले बबाल तरिकामा बिन्दासमा हिँडिरहेको छौँ। ल तपाईँ देख्न सक्नुहुनेछ है गाइस, अगाडिको बाटो चाहिँ यस्तो छ, बबाल छ। अगाडि पनि बाटो खतरा छ। मेरो साथी चाहिँ हिँड्दैछ, साथीलाई मैले झोला बोकाइरहेको छु। साथी मेरो ज्ञानी छ, त्यही भएर झोला बोक्छ, अरू भएदेखि चाहिँ बोक्दैन। बच्चैदेखिको साथी हो, एकदमै मिल्ने साथी, त्यही भएर चाहिँ हो। गाइस यहाँ चाहिँ बबाल झरनाहरू तपाईँ देख्न सक्नुहुनेछ। झरना बबाल झरना देख्न सक्नुहुनेछ। यताबाट पनि झरिरहेको छ भने यताबाट पनि तपाईँ देख्न सक्नुहुनेछ। एकदमै ठाउँ बबाल छ। तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। नागार्जुन राष्ट्रिय निकुञ्ज रहेछ होइन। यता चाहिँ बाटोहरू छ र झर्ना त्यहाँको। ल अगाडि चाहिँ फोटोहरू पनि खिचिरहेको छ। बबाल बबाल पानी भइरहेको छ यहाँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुनेछ गाइस। तपाईँहरू बनमरा घाँसहरू पनि रहेछ। त्यो चाहिँ हाम्रो गाउँतिर पाइन्थ्यो होइन, त्यो गाउँतिर जाने यहाँ चाहिँ सिस्नु पनि रहेछ, यो चाहिँ सिस्नु भन्छ एकदम। सो गाइस अब चाहिँ हामी फाइनली माथितिर जाँदैछौँ। माथितिर चाहिँ हामी गइरहेको छौँ। पछाडि चाहिँ केटीहरू पनि आउँदैछ, पछाडिपट्टि चाहिँ दिदी बहिनीहरू पनि आइरहनु भएको छ होइन साथी। मेरो साथीसँग आज 2 किलो हिँडिरहेको छु गाइस।
म यहाँ हिँड्नु सकेको छैन है भारी बोकेर, मलाई चाहिँ भरिया बनाएको छ।
मैले 2 किलोको भारी बोकिरहेको छु भने साथीले चाहिँ 3 किलो जतिको भारी बोकिरहेको छ।
मैले 10 किलोको भारी बोकेको छु है गाई हिजो।
10 किलो चाहिँ छैन के। सो गाइस हामी चाहिँ एकदम अन the way नै छौँ अहिलेसम्म। बाटो चाहिँ एकदमै बवाल रहेछ।
On the way, on the way, यहाँ मन्दिर छ,
ओहो यहाँ चाहिँ मन्दिर रहेछ। ल मन्दिरमा पनि दर्शन गर्नु जानुपर्छ होला।
दर्शन नमस्ते।
हामी जाने कि यतैबाट गरिदिने कि। ल सबैजनाको रक्षा गर्नुहोस् भगवान्जी।
मन्दिर यहाँ बसेछ पनि कहाँ रहेछ तपाईँहरू देख्नु सक्नुहुन्छ।
ल भगवान्जी ल है, ल एकदम बवाल रहेछ भगवान्को मन्दिर। ल के मन्दिर के रहेछ यो? ल यस्तो रहेछ। हामीले दर्शन पनि गरिसक्यौँ। हामीले चाहिँ हाम्रो सब्सक्राइबरहरूको र सबैजनाको के भन्छ भलो होस् भनेर चाहिँ माग्यौँ। मान्छेहरू चाहिँ फर्की पनि राख्नु भएको छ, तर हामी चाहिँ भर्खर हिँड्दैछौँ।
ओइ टिकट कहाँ राखेँ मैले?
खै कता राख्यो?
साथी टिकट त छैन र।
झोलामा राख्यो होला, झोलामा होला। साथीले चाहिँ मलाई अत्ताउँदैछ टिकट कहाँ राखेँ भनेर।
ए गोजीमा।
त्यसै मलाई अत्ताएको हो नि त। मेरो साथी चाहिँ चुतियावाला छ क्या, चुतियापन्थी देखाउँदैछ। सो गाइज हामी चाहिँ जङ्गलै जङ्गल हिँडिरहेको छौँ। राष्ट्रिय निकुञ्ज हो यो होइन, शिवपुरी राष्ट्रिय निकुञ्ज। जङ्गलभित्र पनि छौँ र पनि हामी नडराइकन हिँड्नेछौँ, किनभने अगाडि पछाडि मान्छे छन्
म चाहिँ चोर जस्तो आएको छु है सङ्गमको भ्लगमा,
होइन। साथी ह्यान्डसम छ,
प्यारेस भ्लगमा खास भन्नु पर्दाखेरि।
अक्षय कुमारको भाइ हो मेरो साथी चाहिँ। अहिले उकालो चढ्नु चाहिँ गाह्रो हुने रहेछ, तर अहिले निस्किँदाखेरि चाहिँ ए झर्दाखेरि चाहिँ छिटो हुने रहेछ गाइस। जङ्गलै जङ्गल रहेको छ। के लेखेको छ त्यहाँ? जोखिमपूर्ण क्षेत्र नेपाली सेनाद्वारा तरबार लगाइएको रे।
अहिले त यस्तो पनि बनाइदिएछ, पहिला त यस्तो बाटो गाउँको जस्तै थियो,
गाइस बाटो चाहिँ एकदमै एकदमै सिँढी बनायो रे होइन।
अहिले चाहिँ सिँढी बनाइदिएछ। तर म हिँड्न सकिराखेको छैन।
म चाहिँ फर्स्ट टाइम आएको, मलाई थाहा छैन।
सर्टकट बाटो यता हामी जान्थ्यौँ पहिला, यो बाटो हिँडेर जान्थ्यौँ।
मेरो साथीलाई चाहिँ सबै बाटो थाहा रहेछ, त्यही भएर मेरो साथीले चाहिँ भन्दैछ कि यहाँनिर चाहिँ सिँढी बनाएछ भनेर भनिरहेको छ।
अहिले चाहिँ
सो गाइस सिँढी नै सिँढीको बाटो। यहाँ पर चाहिँ तपाईँहरूले पानी आउने बाटो अथवा पाइप देख्न सक्नुहुनेछ भने बाटो चाहिँ यस्तो छ, यस्तो रहेको छ।
म चाहिँ तलै छिरिरहेको भए हुन्थ्यो।
एकदमै सुनसान, पिसफुल भन्छ होइन इङ्ग्लिसमा चाहिँ रहेको छ। यता भो चाहिँ मान्छेहरू पनि हुनुहुन्छ क्यारे, त्यही भएर हल्ला पनि सुनिरहेको छौँ। यो त पुरै जङ्गल रहेछ नि त साथी, जङ्गल रहेछ होइन।
जङ्गल त
यो जङ्गलमा नि तिमी एक्लै 12 बजी आउनु पऱ्यो भने के गर्छौ?
म आउँथेँ,
आउँथ्यौ? डर लाग्दैन?
लाग्दैन
बाघसँग भिडेको हो?
भिडेको सानोमा,
कहिले भिडेको? सानोमा है गाइस, हाम्रो साथी चाहिँ बाघसँग पनि भिडेको अरे होइन।
सानोमा भिडेको हो होइन, आता बुढो भइयो, त्यही पनि हिम्मत छ।
अँ बुढो भयो है। कति वर्ष पुग्यो साथी?
अहिले म 45 वर्ष पुगिसकेँ।
45 वर्ष भनेपछि अब पिण्ड खाने उमेर धेरै छैन, अलिकति छ नि त।
कहाँ
पिण्ड खाने तिम्रो उमेर
मार्छु क्या लाउने पिण्ड खाने।
45 भनेपछि त अनि 45, 50, 60, 70, 20-22 वर्ष त हुन्छ नि।
पिण्ड खाने उमेर पऱ्यो।
मेरो साथी चाहिँ स्विट 16को
पिण्ड खाने उमेर चाहिँ
केटो देख्नुहुनेछ तपाईँले होइन? स्विट 16 रे, स्विट 16 रे होइन?
लाग्दैन त स्विट 16।
तपाईँहरू हेरेर पत्ता लगाइहाल्नुहुन्छ नि को बुढो छ भनेर।
त्यही भनेको।
म चाहिँ भर्खर 19 वर्ष पुग्दैछु, म ढाँट्दिनँ। मैले ढाँटेर तपाईँहरूलाई के गर्नु छ र होइन?
त्यसलाई चाहिँ 9लाई अगाडि लानुहोस् अनि 1लाई पछाडि लानुहोस्, अनि थाहा भइहाल्छ स्टोरीहरू।
राजेश हमाल त भर्खर 16 वर्ष पुग्दैछ अनि झन् हामी त भर्खरै छौँ नि। अङ्कल यहाँदेखि कति छ माथि? धेरै टाढै छ?
धेरै छैन, धेरै लाग्यो, त्यही 10 मिनट जति लागिहाल्ला।
आइपुग्नु लाग्यो? 10 मिनट लाग्छ दाइ?
बिहान अनि पोखरी।
ओहो गाइज, अझै पनि 10 मिनट लाग्छ भन्नुहुँदैछ।
मैले रुमाल नै लिएर आइनँ यार, टिका झरेको झरेको छ।
अब 10 मिनट हामी फेरि हिँड्नुपर्ने हुन्छ।
म त थाकिसकेँ बोकेर लैजाउँदा।
मेरो साथी थाकिसक्यो अरे, कोही बोक्ने हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। यहाँ
गाइज म चाहिँ
बवाल छ ठाउँ चाहिँ। सो गाइज, हामी चाहिँ अहिले यता सुन्दरी जल घुमिरहेको छौँ। यहाँ तल चाहिँ बवाल झर्ना रहेछ, तपाईँ देख्न सक्नुहुनेछ।
यताबाट पनि गाउँ जान्छ हौ।
यताबाट कहाँ कुन गाउँ जान्छ साथी?
खै के गाउँ
त्यो बवाल ठाउँ रहेछ होइन। ओहो दामी रहेछ नि त ठाउँ त यार। सो यहाँ चाहिँ काठहरू के हो यो? के बनाउने ठाउँ हो यो? के ठाउँ हो यो? वाउ, एकदमै बवाल ठाउँ रहेछ। यता जानु पाइँदैन?
पाइन्छ।
वाउ, बवाल ठाउँ रहेछ गाइस।
मलाई त यस्तोमा डर लाग्छ नि, जहाँ त भाँचिजान्छ।
कसरी भाँचिन्छ? सुन्दरी जलको पानी चाहिँ यहाँबाट प्रशोधित गरेर लगेको रहेछ गाइस। यहाँ तल चाहिँ पानी छ, तर हामी चाहिँ यस्तोमा हिँडिरहेको छौँ गाइस। एकदमै रिस्की ठाउँ छ, तर पनि हामीले नडराइकन हिँडिरहेको छौँ। बवाल छ होइन। त्यहाँबाट यहाँबाट भत्क्यो भने त लडिन्छ होला यार। यस्तो छ
मरिन्छ।
गाइस, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ, एकदमै ठुलो रहेको छ गाइस। यो चाहिँ सुन्दरी जलको पानी पोखरी रहेछ होइन। यहाँ चाहिँ खिच्न नपाउने हो कि जस्तो पनि रहेछ, तर पनि मैले चाहिँ खिचिरहेको छु। रिस्की चाहिँ छ। यो चाहिँ पानी पोखरी, यहाँबाट चाहिँ पानीहरू आइरहेको छ भने माथि पनि देख्न सक्नुहुनेछ भने यता उँधो पनि पानी पोखरी रहेछ। यहाँ चाहिँ जङ्गल छ, वरिपरि जङ्गल छ भने यहाँ चाहिँ पानीहरू जम्मा भएको छ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। एकदमै ठाउँ यस्तो छ भने मेरो साथी चाहिँ यहाँ फोटो खिच्ने भनेर बसिरहेको छ। अब चाहिँ म फोटो खिचिदिन्छु साथीको। चाहिँ फोटोसोटो खिचेर पनि आइसक्यो। हेलो हाई, ओइ ओइ, अब डर लाग्यो my lot, मलाई झन्डै टोक्यो। हामी चाहिँ यस्तो ठाउँमा आइसक्यौँ, बबाल रहेछ ठाउँ चाहिँ। खोला चाहिँ यस्तो बबाल रहेछ। हामी चाहिँ बबाल ठाउँमा आइपुग्यो। बाँदरले झन्डै टोक्यो गाइस मलाई, बाँदरले झन्डै टोक्यो बाँदरले। म त सातो गइदिरहेको भने गाइस। यहाँ चाहिँ यस्तो बबाल ठाउँ छ कि तपाईँहरूले गाइस, मलाई चाहिँ अहिले भर्खरै बाँदरले झन्डै एट्याक गरेको थियो। म चाहिँ डरले म चाहिँ छु कामे होइन। बाँदरले चाहिँ मलाई एट्याक गरेको थियो, तर म डराइनँ, डराइरहेको मलाई ठोक्न आएन। हामी अब यहाँ पुल पनि पुलमा आइपुगिसकेका छौँ। यो पुल चाहिँ हामीले हाम्रो गाउँतिर पाइने पुल जस्तो छ। सो गाइस, हामी चाहिँ यता छौँ, हामी पुलमा आइसकेका छौँ, खोलाको पुलमा। र अब हामी चाहिँ फोटो खिच्छौँ, फोटो खिच्ने काम हुन्छ। र यता तल्तिर पानीहरू पनि देख्न सक्नुहुनेछ, खोला पानीहरू बगिरहेको छ। गाइस, यता तलतिर चाहिँ मन्दिरहरू रहेछ होइन। एकदमै चट्टानै चट्टान पहाडले बनेको ठाउँ रहेछ। सायद यहाँ सिसी क्यामेरा पनि होला, तर मैले चाहिँ खिचिरहेको छु। यता तल तल चाहिँ खोलाहरू बगिरहेको तपाईँले देख्न सक्नुहुनेछ भने यता चाहिँ होइन एकदमै यो खराब भन्दा यहाँ तल चाहिँ काम पनि भइरहेको रहेछ। र यता चाहिँ चट्टानै चट्टान तपाईँ देख्न सक्नुहुनेछ। माथिदेखि होइन यस्तो ठाउँ छ।
ठाउँ रहेको छ, तर पनि हामी सोचिरहेको छौँ। यता चाहिँ मन्दिर रहेछ। अब हामी मन्दिरमा चाहिँ दर्शन गर्छौँ, मन्दिरमा दर्शन गर्नेछौँ र दर्शन गरेर चाहिँ हामी जानेछौँ। र मन्दिरमा चाहिँ मेरो साथी पुगिसकेको छ, हामी चाहिँ दर्शन गर्छौँ। साथी दर्शन गर्ने होला नि त। गाइस हामी चाहिँ अहिले फर्किरहेको छौँ। यता चाहिँ हामी फर्किरहेको अवस्था भन्न सकिन्छ भने यताउता चाहिँ जङ्गलभित्र पनि घर रहेछ।
मलाई चाहिँ यहाँ जुकाले पनि टोक्यो, टोकिसकेको थियो।
मेरो साथीलाई चाहिँ जुकाले पनि टोक्यो कि, किनभने जुका पनि पाउँदो रहेछ, त्यही भएर चाहिँ हो।
अलिक ठुलो सरले बोल न।
अहिले हामी चाहिँ फर्किने क्रममा छौँ। हामी चाहिँ अहिले एकदमै पिसफुल ठाउँ। मेरो साथीलाई कस्तो फिल भइरहेछ आज मसँग घुम्दा, कस्तो फिल भइरहेछ साथी?
मलाई यहाँ रमाइलो भएको थियो, तर जुकाले पनि टोक्यो होइन।
दिनभरि ब्याग बोक्दाखेरि कस्तो फिल भयो साथी?
मलाई 10 किलोको ब्याग बोकाएको छ आज होइन।
तर मैले अहिले फाइनली बोकिरहेको छु होइन, अघिदेखि बोक्नु खोजिरहेको थिएँ तर साथीले बोकोस् भनेर मैले छोडिरहेको थिएँ।
अहिले उसले बोकिरहेको छ।
हामी चाहिँ अहिले फर्किने क्रममा छौँ।
अब म हेलमेट बोकाइरहेको छ अहिले, यो पनि यहाँ 3 केजीको हेलमेट बोकेर बोकिराखेको छु अहिले पनि।
हामी अहिले फर्किने क्रममा छौँ। हामी फर्किने क्रममै रहेको अवस्था भन्न सकिन्छ हामी चाहिँ होइन। एकदमै रमाइलो भयो। काठमाडौँको मान्छेहरूले पानी कहाँबाट खाँदो रहेछ भन्ने कुराहरू पनि थाहा पाइयो होइन।
ओ त्यही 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 हो।
त्यही हो गाइस, तपाईँहरू नै आउनुहोस् है सुन्दरी जल, एकदमै राम्रो ठाउँ। यहाँ चाहिँ स्काउटको पनि एउटा अफिस रहेछ, अफिसभन्दा पनि तालिम केन्द्र होला होइन, एउटा भवन रहेछ।
राम्री राम्री रहेछ नानीहरू।
यहाँ चाहिँ आज के प्रोग्रामहरू थियो क्यारे, त्यही भएर चाहिँ प्रोग्रामको लागि निस्केको जस्तो लाग्यो। यता यस्तो देख्न सक्नुहुनेछ, बबाल छ।
तर म छैन।
सो गाइस हामी चाहिँ अन the way नै छौँ। यहाँ पानी पनि फुटेको रहेछ, पाइप भनौँ न, पाइप फुटेको। वाटरप्रुफ होइन तिम्रो फोन?
वाटरफल।
वाटरफल पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। र म चाहिँ यहाँ चाहिँ यता नै फर्किरहेको छु, तपाईँहरू देख्न सक्नुहुनेछ। सो गाइस अहिले तपाईँहरूलाई म एकछिनमा भेट्छु है त, यहाँ खिच्न पाइँदैन। सो गाइस हामी चाहिँ फर्किँदै थियौँ कि यहाँनिर राम्रो ठाउँ भेट्यो, त्यही भएर हामी फेरि तलतिर लाग्दैछौँ। यता उँधो चाहिँ जानु पाइने रहेछ। साथी चाहिँ त्यहाँ हिँडिरहेको छ भने म चाहिँ यता छु, हिँडिरहेको छु। कुकुरलाई पनि जिस्काउने हो कि
हेलो।
हेलो भन्दाखेरि हानिदिन्छ त फेरि।
आउँदैन, कुकुरहरू बुझ्ने हुन्छ
वाउ दामी ठाउँ रहेछ गाइस, एकदमै राम्रो। यता पैसा तिरेर बस्ने ठाउँ होला,
होइन। हेर न,
दामी रहेछ। मास्कहरू पनि रहेछ होइन, यो चाहिँ अब थाहा भएन। बबाल ठाउँ रहेछ गाइस, तपाईँहरू देख्न सक्नुहुनेछ होइन। एकदम बबाल बबाल ठाउँ छ, बबाल भने यता चाहिँ बस्ने ठाउँहरू होला।
यहाँ हेर न सानो।
वाउ दामी कला, यो काठको होइन, काठको यो रहेछ बबाल होइन।
यहाँ पनि खिच।
यो पनि खतरा रहेछ बबाल होइन। सिनेमेटिक खिच्यौ न बाँसको जराको भने बबाल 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 छ बबाल। फर्किने क्रममा हामी यो चाहिँ के हो, सुरुङ हो? यो चाहिँ यो पानी जाने सुरुङ हो क्या?
पानी जाने हो क्या?
यहाँ चाहिँ सुरुङ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। बबाल बबाल ठाउँ छ यो। त यस्तो खालको पुल त हाम्रो गाउँतिर हुन्छ नि प्रायः, हाम्रो गाउँतिर हुन्छ कि यस्तो खालको पुलहरू प्रायः,
के अरे कहाँ छ हाम्रो?
हाम्रोमा छैन होइन। जे भए पनि हाम्रो ठाउँतिर भन्नु खोजेको, मैले देखाएको छु, हिँडेको पनि छ कि यस्तो पुलमा। यो त खोला आयो, धेरै ठुलो आयो भने त जाँदो होला त, यिनीहरूलाई त लाँदो हो त है।
जाँदैन होला,
यस्तो ठाउँमा घर बनाउँछ अनि मान्छेहरू पछि खोलाले उ गरेपछि क्षति पुऱ्याएपछि अनि
जाँदैन होला, तल बनाउँछ।
खै ल, अघिको ठाउँमा पुगिन्छ होइन? सो गाइज, हामी चाहिँ on the way फर्किने क्रममा छौँ। अब हामी चाहिँ फर्किएर घर जान्छौँ। पानी पनि पर्न थालिसकेको छ। हामीलाई अब हतार हतारै गरेर घर जानुपर्ने छ। त्यसो हुँदाखेरि चाहिँ अब हामी जाने। सो गाइज, अब चाहिँ हामी घर जान्छौँ। अहिले चाहिँ आजलाई चाहिँ यति नै। यदि मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मन परे प्रतिक्रिया दिनु होला। Bye bye, see you next vlog.